नमस्ते सम्पूर्ण मित्रहरूमा, जिकेआइक्यूको यो भिडियोमा तपाईँलाई स्वागत छ। र आज चाहिँ हामीले आइपिएलको अक्सन सम्बन्धीको एउटा अपडेट लिएर आएका छौँ। र 18 फेब्रुअरी अर्थात् हिजोको दिन चाहिँ आइपिएलको अक्सन भएको छ र यो चाहिँ निकै ठुलो मेगा अक्सन चाहिँ रहेको थिएन, किनकि धेरै तपाईँको चाहिँ टिमसँग चाहिँ धेरै ठुलो एमाउन्ट पर्स एमाउन्टहरू रहेको थिएन। र योभन्दा पहिले चाहिँ मेगा अक्सन चाहिँ केही साल पहिले भएको थियो। र सो यसपालि चाहिँ धेरै भनौँ न टिमको चाहिँ फ्रेन्चाइजहरूले चाहिँ सो रिटेन गरेको थियो प्लेयरहरूलाई। र योभन्दा पहिले लास्ट इयर भएको अक्सनबाट पनि प्लेयरहरूको चाहिँ भनौँ न फेरबदल भएको थियो, रिलिज भएका थिए। र यो चाहिँ मिनी अक्सन किसिमको रहेको थियो यसपालिको। र अक्सनमा चाहिँ के भनौँ न एकदमै ठुलो ठुलो तपाईँको बिडिङहरू, बिग बाइजहरू भएको छ र के अनएक्सपेक्टेडली अनसोल्ड प्लेयर पनि बसेका छन् होइन। सो यो कुराहरू सबै हाम्रो भिडियोमा समेटिने छन्। र हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुको छ भने please subscribe our channel GKIQ। र अब सुरुमा चाहिँ निकै ठुलो यो अक्सनको कुरा गर्ने हो भनेपछि एउटा निकै ठुलो एक किसिमको के भन्न सक्छ यसलाई, सक त भन्न सक्दैन, तर एउटा ठुलो बिडिङ होइन, जो चाहिँ एक हिसाबले चाहिँ अनएक्सपेक्टेड नै रहेको थियो। त्यो साउथ अफ्रिकन जो अलराउन्डर रहेका छन् क्रिस मोरिसमाथि भएको छ, जो चाहिँ second set of the IPL 2020को अक्सनमा थिए होइन। सो अब यति छिटै होइन क्रिस मोरिसमाथि चाहिँ यत्रो बोली लाग्ला, जोसँग अलिक कम एक्सपिरियन्स छ होइन, र दोस्रो आइपिएल मात्रै खेल्दैछन्। सो उनीमाथि चाहिँ 16.25 करोडको चाहिँ बोली लागेको छ, 16.25 करोड भने ह्युज एमाउन्ट। र आइपिएल हिस्ट्रीको चाहिँ यो सबभन्दा ठुलो बिड हो बिडमा चाहिँ। सो अब बेस प्राइस उनको चाहिँ मात्र 75 लाख रहेको थियो र राजस्थान रोयल्सले चाहिँ अब के गरेका छन् त क्रिस मोरिसलाई चाहिँ आफ्नो टिममा भित्राएका छन्। अब 75 लाख टु तपाईँको चाहिँ 16.25 करोड, अलमोस्ट 17 करोड भनौँ होइन, 75 लाखबाट करिब करिब 17 करोडको नजिक पुगेका छन्। यत्रो ठुलो बिड भएको छ र अब निकै अभियसली खुसी हुनेछन्। अब क्रिस मोरिसले पनि राम्रो प्रदर्शन गर्नेछन् र स्ट्रङ भएको छ एक हिसाबले राजस्थान रोयल राम्रो एउटा अलराउन्डर हुन् होइन। सो अब योभन्दा पहिले कुरा गर्ने हो भने चाहिँ 2015मा चाहिँ 16 करोडको बिड भएको थियो युवराज सिंहको माथि। बिडिङकै कुरा गर्ने हो भने यो ठुलो बिड हो होइन। अब हामी अगाडि जान्छौँ, जस्तो इन्डियन प्लेयरको कुरा गर्ने हो यो सिजनमा भनेपछि कृष्णप्पा गौतममाथि चाहिँ तपाईँको चाहिँ के छ सबभन्दा ठुलो के छ त बोलीहरू लागेको छ र सबभन्दा ठुलो एमाउन्टमा चाहिँ उनी के भएका छन्, बाई गरिएका छन्। चेन्नई सुपर किङले चाहिँ 9.25 करोडमा चाहिँ किनेको छ कृष्णप्पा गौतमलाई। सो उहाँ पनि अलराउन्डर हो। अलराउन्डरमाथि चाहिँ एकदमै राम्रो बोली लागेको छ यो सिजनमा। सो एउटा अलराउन्डरको लागि चाहिँ राम्रो यो चाहिँ अप्सन मान्न सकिन्छ। त्यो पछि ठुलो ठुलो बिडहरूको कुरा गर्ने हो भनेपछि अस्ट्रेलियन क्रिकेटर जो जे रिचार्डसन रहेका छन्, उनी चाहिँ पन्जाबले किनेका छन्। 14 करोडको बिड लागेको थियो भने चाहिँ म्याक्सवेल माथि पनि आरसिबीले ठुलो बोली लगाएको छ, 14.25 करोडको चाहिँ बोली लागेको छ भने चाहिँ अब आरसिबीबाट खेलिरहेको हामी देख्नेछौँ के त बिग शलाई, म्याक्सीलाई। सो एउटा अब आरसिबी पनि अझै राम्रो भएको छ, किनकि आरसिबीको टिम पहिले पनि ठिकै थियो, धेरै ठुलो फ्यान फलोइङ भएको टिम, तर के के नपुगेको जस्तो। अब चाहिँ अब म्याक्सवेलको चाहिँ भनौँ न तपाईँको चाहिँ टिममा उपस्थितिले चाहिँ यो चाहिँ अब मिडल अर्डर पनि राम्रो हुनेछ होइन, र बिग हिट हान्न सक्छन्। त्यस्तै गरी बलिङ पनि राम्रो गर्छन् होइन, फुल टाइम बलरको रूपमा चाहिँ एउटा हुन्छ नि राम्रो अप्सन हुन सक्छन्। सो फुल टाइम बलरको रूपमा उनलाई युज नगरेर 2-3 ओभर मात्रै पनि गराउन सक्छन् होइन, बट स्टिल यो चाहिँ निकै राम्रो बाई हो। सो यो डिजर्भ पनि गर्थ्यो यो एमाउन्ट चाहिँ। र रिचार्डसनले चाहिँ अब राम्रो पाउँछन् भन्ने लागेको थियो, तर 14 करोडसम्म जाला भन्ने चाहिँ अलि एक खालको थियो, अनएक्सपेक्टेड नै हो होइन, बट राम्रो लाग्यो। सो फ्रेन्चाइजहरूले धेरै कुरो हेरेका छन् यसपालि। अब जस्तो रिले मेरेडिथमा पनि जो पन्जाबले चाहिँ राम्रो बोली लागेको छ, 8 करोडको बोली लगाएको छ, पन्जाबसँग राम्रो पैसा पनि थियो। अहिले नाम पनि चेन्ज भएको छ, पन्जाब सुपर किङबाट चाहिँ पन्जाब किङ्स भएको छ होइन, पिके भनौँ। अब हेरौँ नयाँ नाम र एउटा नयाँ लोगोको साथमा कसरी अब प्रदर्शन गर्छ। अब केही राम्रो सिजनको एक्सपेक्ट गर्छौँ हामीले, स्पेसली आरसिबी र पन्जाब किङ्सको लागि। अब त्यो पछि चाहिँ स्टिभ स्मिथको कुरा गर्ने हो भनेपछि अब 2 करोडमा चाहिँ भनौँ न 2.2 करोडमा चाहिँ दिल्लीमा गएका छन्। अब पहिलो क्रिकेटर हुन् होइन यो चाहिँ, जो यो मिनी अक्सनमा चाहिँ पहिलो पटक बिड भएर सेल भएका प्लेयर। अब उनको चाहिँ 2 करोड चाहिँ के थियो त रिजर्भ प्राइस पनि रहेको थियो। सो धेरै ठुलो चाहिँ उनको चाहिँ बेस प्राइसबाट चाहिँ धेरै बढी चाहिँ गएन।
अब सोल्ड प्लेयरको लिस्ट हेर्ने हो भनेपछि स्टिभ स्मिथ भनिसक्यौँ, 2.2 करोडमा चाहिँ गएका छन्, दिल्ली क्यापिटल्समा अब गएका छन्। अब दिल्ली क्यापिटलबाट खेलेको देखिनेछ। तर स्टिभ स्मिथको कुरा गर्ने हो भनेपछि I'm not sure whether he gonna भनौँ न तपाईँको चाहिँ get the maximum chance or not, but अब दिल्लीको लागि एउटा प्लस पोइन्ट हो होइन, उनी अभियसली एसेट हुन्। तर अब धेरै राम्रो राम्रो अप्सनहरू छ। लास्ट इयर पनि हेरेको अब दिल्लीको टिम चाहिँ सन्तुलित टिम रहेको छ होइन, अहिले कम्पेरिटिभली हेर्ने हो भनेपछि होइन, एमआई जतिको भनौँ न सन्तुलित नहोला होइन, बट स्टिल भनौँ न धेरै टिमभन्दा अब एसआरएच भन्दा पनि भन्ने हो भने DC is far better. तपाईँको केकेआरको टिम पनि ठिक छ होइन, अहिले एउटा सकिब पनि गएँ, बट स्टिल अब स्टिभ स्मिथ त्यति धेरै स्योर छैनन् कि अब सधैँ प्लेइङ इलेभेनमा पर्लान् अथवा पर्दैनन्। बट पहिलो प्लेयर जो चाहिँ सोल्ड भएका थिए यो अक्सनमा 2.2 करोडमा। अब अरू कुरा गर्ने हो भनेपछि अब ब्याट्सम्यानमा चाहिँ जस्तो चेतेश्वर पुजारामाथि पनि भनौँ न हामीले एकदमै धेरै ठुलो बिड हुनसक्छ भन्ने गरेका थियौँ, तर 50 लाख मात्रै लागेको छ, चेन्नई सुपर किङबाट खेल्नेछन्। अब करुण नायर, हरि निशान्त रहेका छन् होइन, 20-20 लाख। सो यो धेरै ठुलो चाहिँ अब ब्याट्सम्यानमाथि चाहिँ अलि लागेको छैन भन्ने हो सर्टमा। अब बलरको कुरा गर्ने हो भनेपछि जस्तो अब मुम्बई इन्डियन्सले चाहिँ एडम मिल्नेलाई किनेका छन् 3.2 करोडमा, बेस प्राइस 50 रहेको थियो। अब धेरैले चाहिँ आँखा लगाएका छन् मुस्ताफिजुर रहमान, बेस प्राइस नै एक थियो, एकमै गएका छन्, राजस्थान रोयल्सबाट खेल्ने छन्, एउटा राम्रो यो पनि बाई हुनसक्छ। जे रिचार्डसन अघि पनि कुरा गरेका थियौँ, पन्जाब किङ्सबाट खेल्नेछन्, 14 करोडबाट खेल्नेछन् होइन। यो पनि एउटा राम्रो बाई हुनसक्छ। अब हेरौँ कस्तो हुन्छ, कतिको पर्फर्मेन्स दिन सक्छन्, एमाउन्ट चाहिँ बिग्रहेको छ। अब कुल्टन नायरलाई फेरि मुम्बईले भित्राएको छ, उनलाई रिलिज गरेको थियो 1.5 करोडमा, तर अहिले चाहिँ तपाईँको चाहिँ 5 करोड तपाईँको चाहिँ के त राशि राखेर चाहिँ किन्नु परेको अवस्था रहेको छ मुम्बई इन्डियन्सले। सो कुल्टन नायर अब फेरि मुम्बईबाट देखिनेछन्। उमेश यादवमाथि धेरै ठुलो बोली लागेको छैन, तर दिल्लीबाट खेल्नेछन्, पहिले आरसीबीबाट खेल्थे, 1 करोडको चाहिँ उनको चाहिँ बेस प्राइस थियो, त्यतिमै चाहिँ सोल्ड भएका छन्। अब पीयूष चावला जो केकेआरबाट खेल्ने गर्थे, 2.4 करोडको चाहिँ के छ बोली लागेको छ र राम्रै एमाउन्ट हो त्यसलाई चाहिँ, मुम्बई इन्डियन्सबाट खेल्नेछन्। अब अरू कुरा गर्ने हो भने चाहिँ तपाईँको चाहिँ रिले मेरिडिथ 8 करोड निकै राम्रो एमाउन्ट पाएका छन्। पन्जाब किङ्ससँग राम्रो पैसा पनि थियो होइन अक्सनभन्दा पहिले। सो अब अरू प्लेयरहरूको कुरा गर्ने हो भनेपछि तपाईँ हेर्न सक्नुहुन्छ मुजिबुर रहमान 1.5 करोडको बेस प्राइस थियो, 1.5 करोडमै सोल्ड भएका छन् पन्जाब किङ्समा। र भज्जी हरभजन सिंहमाथि पनि एकदमै धेरै बढी बोली चाहिँ लागेको छैन, तर केकेआरले भित्राएको छ। 2 करोडको बेस प्राइस थियो, 2 करोडमै अब केकेआरले चाहिँ आफ्नो इनिसियल भनौँ न बिडमै पाएको छ भनौँ। अब एक्सपिरियन्स काम लाग्ने छ हरभजन सिंहको, अब एज भइसक्यो होइन, अब पहिले कस्तो फिटनेस नरहला, तर उनसँग एक्सपिरियन्स छ होइन, धेरै कुराहरू अब त्यहाँबाट लिन सक्छ केकेआरले। अब प्लेइङ इलेभेनमा रेगुलर पर्छन् पर्दैन त्यो हेर्ने कुरा हो होइन, किन उनीसँग अलरेडी धेरै ठुलो टिम छ, स्ट्रङ टिम छ केकेआरसँग पनि। सो त्यही भएर धेरै ठुल्ठुलो नामहरू पनि मेबी भनौँ न नखेलिरहेको हामी देख्न सक्छौँ। अब विकेट किपरको कुरा गरौँ, विकेट किपरमा चाहिँ अब धेरै चाहिँ अनसोल्ड गएका छन् अब अनफर्चुनेटली होइन, र कोही चाहिँ सेकेन्ड राउन्ड थर्ड राउन्डमा गएर मात्रै सेल भएका छन्। सो अब यसमा चाहिँ कुरा गर्ने हो भनेपछि जस्तो स्याम बिलिङ्सको कुरा गर्ने हो, 2 करोड बेस प्राइस थियो, 2 करोडमै अब दिल्ली क्यापिटलले भित्राएको छ। सेल्डन ज्याक्सन जो रहेका छन् केकेआरमा गएका छन् होइन। मोहम्मद अजरुद्दिन 20 लाखमा आरसिबीमा गएका छन् होइन, यो चाहिँ उनले एकदमै राम्रो एमाउन्टमा पाएको हो भन्नुपर्छ। अब अलराउन्डरको कुरा गरौँ, अलराउन्डरमा चाहिँ अब धेरै ठुलो ठुलो बिडहरू भएको छ, धेरै एमाउन्ट खर्चेका छन् फ्रेन्चाइजहरूले। अब म्याक्सवेलबाट सुरु गरौँ, 2 करोडको बेस प्राइस रहेको थियो, 14.25 करोडमा चाहिँ आरसिबीले भित्राएको छ। अब यो चाहिँ एकदमै स्मार्ट बिड मलाई लागिरहेको छ अहिलेसम्म, किनकि अब निकै ठुलो गेम चेन्जरको रूपमा चाहिँ हामीले म्याक्सवेललाई देखेका छौँ 2014को चाहिँ आइपिएल सिजनमा स्पेसली अब पन्जाबलाई चाहिँ भनौँ न फाइनलसम्म पुर्याएका थिए र उनको प्रदर्शन अति नै निकै नै भनौँ न अतुलनीय रहेको थियो। सो त्यही प्रदर्शनको अपेक्षा हामी गर्न सक्छौँ। अब त्यो 2014को सिनेरियो र 21मा चाहिँ अलिक केही फरक त हुनेछ, किनकि अब करिब करिब चाहिँ 6 वर्ष बितिसक्यो होइन, 6-7 वर्षै बित्यो। अब त्यो बेलाको म्याक्सवेल र हामीले अबको चाहिँ आफ्टर 7 इयरको म्याक्सवेलमा केही भिन्नता त अभियसली पनि पाउँछौँ होइन, बट स्टिल म्याक्सवेलमा चाहिँ त्यो छ होइन, त्यो जज्बा छ होइन, त्यो दम छ जसले चाहिँ उनलाई चाहिँ टिमलाई चाहिँ डोर्याएर माथि लग्ने चाहिँ एउटा देखाउँछन् भनौँ न, त्यो एउटा इन्टेन्ट देखाउँछन्। सो हेरौँ अब त्यो म्याक्सवेलको चाहिँ एउटा पारी भनौँ होइन, जसले चाहिँ एकदमै तुफानी पारी खेल्छन् होइन, प्लस बलिङबाट पनि राम्रो प्रदर्शन गरिरहेका हुन्छन्। सो अब कतिको जस्टिफाई गर्छन् त आफ्नो यो ठुलो एमाउन्टमा चाहिँ सोल्ड भएका जो प्लेयर छन्, let's see. र अब मलाई मन परेको अर्को चाहिँ यो बाई, स्मार्ट बाईको रूपमा जसलाई म भन्न रुचाउँछु, त्यो भनेको चाहिँ तपाईँको चाहिँ सकिब अल हसनको पनि हो। अब फेरि कोलकाता फर्केका छन् भन्न सकिन्छ होइन। बिचको सिजन चाहिँ अरू टिममा गए पनि फेरि जो सकिब अल हसन छन् होइन, केकेआरबाट खेल्ने छन्। सो 2 करोडको चाहिँ बेस प्राइस रहेको थियो। अब धेरै बढी चाहिँ बिड भएको छैन, किनकि सकिब अल हसनले अब 4-5 करोड त अभियसली डिजर्भ गर्न सक्थे होइन, तर 3.2 करोड स्टिल भनौँ न राम्रो एमाउन्ट हो। बिचमा खेलेका थिएनन् इन्टरनेसनल क्रिकेट, अब क्रिकेट बोर्ड बङ्गलादेशले चाहिँ केही प्रतिबन्ध लगाएको थियो। सो अब केकेआरबाट चाहिँ खेल्नेछन् सकिब। अब मोइन अली आरसिबीले रिलिज गरेको थियो र अब मोइन अलीले चाहिँ तपाईँले देख्नुभएको छ होइन, पछिल्ला एक दुई सिजनमा कति राम्रो प्रदर्शन गरेका छन् मोइन अलीले ब्याटिङबाट होइन। सो भनौँ न अलराउन्ड प्रदर्शन भन्न सक्छौँ। जुन लेभलको उनले क्रिकेट दिइराखेका थिए तर अझै बढी लिन सक्थे आरसिबीले होइन। त्यो एउटा ब्लेम विराट कोहलीलाई आइरहेको हुन्छ। सो चेन्नई सुपर किङले त्यही कुराहरू अब भनौँ न उनबाट कसरी म्याक्सिमम लिन सकिन्छ त आउटपुट भन्ने हिसाबले चाहिँ 7 करोड माथि लगानी गरेको छ। Let's see Moeen अलीले कस्तो प्रदर्शन गर्छन् सिएसकेबाट। तर एउटा ठुलै पिल्लर मान्छु म चाहिँ, मान्थेँ अथवा भनौँ न थिएँ भनौँ आरसिबीको तर्फबाट, उनले धेरै म्याचमा चाहिँ एकदमै राम्रो प्रदर्शन गरेका थिए। अब शिवम दुबेको कुरा गरौँ। शिवम दुबेमाथि पनि अब मैले चाहिँ एक्सपेक्ट गरेको थिएँ यस्तै बोली लाग्छ होला, राम्रो लागेको छ। 4.4 करोडको चाहिँ बोली लगाएको छ राजस्थानले र भित्राएको छ टिममा। अब त्यही क्रिस मोरिस होइन, साउथ अफ्रिकन तपाईँको चाहिँ एउटा बिग नेम, बिग अलराउन्डर, जो माथि चाहिँ राजस्थान रोयलले त्यस्तै बिग एमाउन्ट लगाएको छ 16.25 करोड इन इभन भनौँ न सेकेन्ड एडिसनमा मात्रै। सो निकै ठुलो तपाईँको चाहिँ बिड र आइपिएल हिस्ट्रीकै सबभन्दा ठुलो बिड, 75 लाख मात्रै बेस प्राइस रहेको थियो। सो निकै नै तपाईँको चाहिँ माथिको एमाउन्टसम्म पुगेका छन्। अब डेभिड मलान 1.5 करोड छ, 1.5 करोडको बेस प्राइस रहेको थियो, पन्जाब किङ्सले भित्राएको छ। अब शाहरुख खान अब एउटा भनौँ न उदयमान प्लेयर हुन्, इन्डियन तपाईँको चाहिँ अलराउन्डर होइन, जसको चर्चा पछिल्लो टाइममा निकै बढी भएको छ। घरेलु लिगहरूमा एकदमै राम्रो प्रदर्शन थियो उनको। सो 20 लाख मात्रै बेस प्राइस भयो भने 5.25 करोड चाहिँ हाल्न तयार भएको छ होइन पन्जाब किङ्सको टिम, र प्रीति जिन्टा निकै खुसी देखिन्थिन् यो तपाईँको चाहिँ बाइपछि। सो अब चाहिँ शाहरुख खान आइपिएलसँग जोडिएका चाहिँ शाहरुख खान दुईवटा रहेका छन्। अब एउटा चाहिँ केकेआरको फ्रेन्चाइज सुपरस्टार शाहरुख खान, अर्को चाहिँ अब उदयमान खेलाडी इमर्जिङ प्लेयर शाहरुख खान जो पन्जाब किङ्सबाट खेल्नेछन्। कृष्णप्पा गौतम यो बिडमा चाहिँ सबभन्दा बढी चाहिँ बोली लगाएका इन्डियन प्लेयर भनौँ, 9.25को चाहिँ बोली लागेको छ, चेन्नई सुपर किङबाट खेल्नेछन्। अब काइली जेमिसन 15 करोड होइन, उको पनि वान अफ the भनौँ न हाइली बिड भएका प्लेयर होइन, 15 करोड रोयल च्यालेन्जर बेङ्गलोरबाट खेल्नेछन्। अब आरसिबीले पनि अब ठुल्ठुलो बाईहरू गरेको छ, प्लेयर कम लिएको छ तर भनौँ न जुन प्लेयर लिएको छ अलिक ठुल्ठुलो बिड भएको प्लेयरहरू लिएको छ। टम कुरन 5.25 करोडमा दिल्लीले भित्राएको छ, 1.5 करोड थियो बेस प्राइस। सो अब जेम्स निसम 50 लाख मुम्बई इन्डियन्समा, केदार जाधव 2 करोड। अब सुरुमा चाहिँ अनसोल्ड थिए पहिलो राउन्डतिर होइन, पछि चाहिँ सनराइजर हैदराबादले भित्राएको छ। अब ठिकै एमाउन्ट हो यो होइन, यो एमाउन्ट चाहिँ डिजर्भ गर्छन्, अलराउन्डर हुन् होइन। सो ब्याटिङ पनि गर्न सक्छन्, बलिङ पनि, सो युज गर्न सक्छ बेला बेलामा सनराइजर हैदराबादले होइन। तर अब रेगुलर पर्छन् कि पर्दैनन् भन्ने चाहिँ अब त्यो चाहिँ एउटा क्वेसनेबल कुरा हुनसक्छ। अर्जुन तेन्दुलकर एउटा चाहिँ इम्पोर्टेन्ट कुरा भनेको यहाँ अर्जुन तेन्दुलकरको नाम देख्न सक्छौँ। अब धेरैले चाहिँ भनौँ न एउटा लाइमलाइटमा रहेका पनि एउटा इमर्जिङ प्लेयर जो चाहिँ भनौँ न अब भोलि गएर चाहिँ अब के ठुलो नाम पनि हुनसक्छ होइन। अहिले नै अब एकदमै एन्टिसिपेट गर्न गाह्रो छ, बट सचिन तेन्दुलकरको चाहिँ अब छोरा भएको नामले चाहिँ उनी चर्चामा चाहिँ थिए होइन, यो अक्सनभन्दा पहिले पनि थिए। र अब फाइनल्ली भनौँ न तपाईँको लास्ट लास्ट राउन्डतिर चाहिँ मुम्बई इन्डियन्सले भित्राएको छ बेस प्राइसमै 20 लाखमै। सो एउटा चाहिँ यो अवसर हो अर्जुन तेन्दुलकरको लागि, यङ प्लेयर हुन् होइन, आफूलाई प्रुभ गर्नुको लागि एउटा राम्रो प्लेटफर्म बन्न सक्छ। किन घरेलु लिग चाहिँ खेलिराखेका थिए, सैयद मुस्ताक ट्रफीमा पनि उनको प्रदर्शन राम्रो थियो पछिल्लो टाइममा होइन। सो let's see कतिको राम्रो प्रदर्शन गर्छन् यो बिगेस्ट तपाईँको क्रिकेट लिगमा चाहिँ अर्जुन तेन्दुलकरले। अब अनसोल्ड प्लेयरको कुरा गर्ने हो भनेपछि धेरै ठुल्ठुलो सकहरू पनि रह्यो होइन। हामीले एक्सपेक्ट गरेका थिएन कि अब यति ठुलो प्लेयरहरू चाहिँ अब त्यस्तो अनसोल्ड रहला भन्ने चाहिँ हामीलाई लागेको थिएन होइन, तर त्यो देखियो।
जस्तो जेसन रोय अब अनसोल्ड होलान् लागेको थिएन होइन, इभेन लेविस होलान् लागेको थिएन, एलेक्स हेल्स अरू हनुमान बिहारीहरू, आरएन फिन्चहरू होइन, धेरै ठुल्ठुलो नामहरू चाहिँ अनसोल्ड रहेका छन्। अब आइपिएल हो होइन, सन मार्सहरू हेर्नुहोस् कति धेरै ठुलो एक्सपिरियन्स भएको। अब त्यस्तै गरी तपाईँ कोरी एन्डरसनलाई देख्न सक्नुहुन्छ, अब ड्यारेन ब्राभो, तपाईँको चाहिँ मार्टिन गप्टिल, अब जस्तै प्लेयरहरूको चाहिँ तपाईँको चाहिँ अगाडि बढ्दै जान्छ, एज बढ्दै जान्छ, त्यही अनुसार चाहिँ अब आइपिएल जस्तो लिग जुन फटाफट लिग हो होइन, त्यसमा चाहिँ अलिक कम चाहिँ बोली लाग्ने सम्भावना हुन्छ, त्यो त बुझेको कुरा हो। तर अब धेरै प्लेयरहरू त यस्तो छ होइन, त्यति धेरै एजको पनि छैन, स्टिल लागेको छैन बोली होइन। अब बलरमा पनि हेर्ने हो भने सेल्डन कटरेल अब तपाईँको अनसोल्ड जालान जस्तो चाहिँ अब लागेको थिएन मलाई चाहिँ एटलिस्ट। आदिल रसिद तपाईँ हेर्नु त्यो पनि, तपाईँको इस सोडी 50 लाख, अभियसली he deserves होइन। सो अब सन्दीप लामिछाने पनि अनसोल्ड जालान जस्तो चाहिँ मलाई पर्सनली लागेको थिएन होइन, किनकि 40 लाखभन्दा चाहिँ बढी नै डिजर्भ गर्थे। धेरै बढीमा बिड नभए पनि अब मैले सोचिरहेको थिएँ अब 60-70 लाखसम्म चाहिँ जान्छ होला, किनभने बेस प्राइसमा त स्योर बिड लाग्छ लागेको थियो, तर धेरै राउन्डसम्म पनि तपाईँको चाहिँ भएन। सो यो चाहिँ अनफर्चुनेट भन्नुपर्छ नेपालीहरूको लागि, हामी धेरै नेपाली क्रिकेट फ्यानहरूको लागि। अब मोहित शर्मा पनि अनसोल्ड गएका छन्। अब मिचेल म्याक्लेगम 50 लाख मात्रै थियो बेस प्राइस, स्टिल होइन तपाईँको चाहिँ अनसोल्ड रहनुभयो। अब बेन्ड्रोप अब तपाईँको चाहिँ उहाँ पनि अब तपाईँको चाहिँ अनसोल्ड जानुभयो होइन। सो धेरै ठुल्ठुलो नामहरू हामीले देख्यौँ अनसोल्ड होइन। अब यो प्लेयरहरूको कुरा गर्ने हो भनेपछि अब टिम हेरौँ, स्क्वाडको कुन स्क्वाड कतिको बलियो भएको छ भन्ने कुरा हेरौँ हामी। अब आठै टिमको चाहिँ कुरा गरौँ होइन, आठै टिमको चाहिँ कुरा गरौँ र सिएसकेबाट सुरु गरौँ। अब सिएसकेको टिम पनि राम्रो रहेको छ। अब सिएसके पहिलेदेखि नै अब हरेक सिजनमा राम्रो खेल्ने अब टिम हो र भनौँ न one of the most successful team भन्दा पनि फरक पर्दैन। अब फाफ रहेका छन्, ऋतुराज गायकवाड, त्यस्तै गरी सुरेश रैना, अम्बाती राइडू, सो अलरेडी भएको प्लेयरहरू थियो पहिलेकै। अनि धोनी as a captain and wicket keeper, Robin Uthappa, Ravindra Jadeja, Sam Curran, अब डिजे ब्राभो, त्यस्तै गरी Mitchell Santner, Imran Tahir, Deepak Chahar, Shardul Thakur, Lungi Ngidi, त्यस्तै गरी जोस हेजलवुड, मोइन अली आएका छन्, कृष्णप्पा गौतम आएका छन्, चेतेश्वर पुजारा आएका छन्। सो केही नयाँ नामहरू यस्ता थपिएका छन् स्टारमा। अब दिल्लीको हेरौँ होइन, राम्रो छ सिएसकेको टिम अहिले चाहिँ अझै राम्रो भएको छ भन्न सक्छौँ, किनकि मोइन अली एउटा प्लेयरै आउँदाखेरि पनि धेरै राम्रो देखिरहेको छ होइन टिम। चेतेश्वर पुजारा पनि एउटा अप्सन हुनसक्छ होइन। सो मैले चाहिँ अब मोइन अली थपिनुलाई चाहिँ अझ एकदमै स्ट्रङ रूपमा लिएको छु सिएसकेको लागि चाहिँ, अभियसली is asset. अब दिल्ली क्यापिटल्सको कुरा गर्ने हो भने चाहिँ दिल्ली क्यापिटलको टिम राम्रो छ, अलरेडी राम्रो थियो होइन। जस्तो श्रेयस अय्यरहरू, शिखर धवन, पृथ्वी शाह, अजिङ्क्य रहाणे, Rishabh Pant, Shimron Hetmyer, Marcus Stoinis, Chris Woakes, Axar Patel, Amit Mishra, Lalit Yadav, Kagiso Rabada, big name आइपिएलको पछिल्लो रेगुलर राम्रो गरेको, त्यस्तै नर्जे, इशान्त शर्मा, स्टिभ स्मिथ पनि आयो एउटा, यो पनि एउटा राम्रो प्लस पोइन्ट हुनसक्छ। तर टम कुरन, स्याम बिलिङ्स र दुई तिनवटा यो टम कुरन, स्टिभ स्मिथ र स्याम बिलिङ्स यो बाइलाई राम्रो रूप मान्न सकिन्छ दिल्ली क्यापिटल्सको लागि। तर प्लेयर चाहिँ धेरै लिएको छ। तर अब मेन कुरा गर्ने हो भने चाहिँ Tom Curran, Sam Billings is the smart buy. Steve Smith अब कुन ठाउँमा खेल्ने भन्ने कुरो छ, जस्तो अब हेर्न सक्नुहुन्छ कति राम्रो ब्याटिङ लाइनअप छ, अब कसलाई नखेलाउने भन्ने कुरो हुन्छ। यदि स्टिभ स्मिथ टिममा हुन्छन् भने फेरि स्टिभ स्मिथ आफैमा चाहिँ अब अलराउन्डर पनि होइनन्। सो यो चाहिँ क्वेसनेबल कुरो छ, but still the buy is good. अब सनराइजरको कुरा गर्ने हो भनेपछि David Warner, Kane Williamson, Jonny Bairstow, Manish Pandey, त्यस्तै गरी रिद्धिमान शाह, प्रियम गर्ग, विजय शङ्कर, त्यस्तै गरी तपाईँको चाहिँ Mitchell Marsh, Jason Holder, Mohammad Nabi, Rashid Khan, Shahbaz Nadeem, Bhuvneshwar Kumar, Natarajan, Sandeep Sharma, Khaleel Ahmed, Siddharth Kaul, Kedar Jadhav, Mujeeb Ur Rahman. Kedar Jadhav र मुजिबुर रहमान is good by. तर स्टिल हेर्नुहोस् तपाईँ यो टिमको चाहिँ बलिङ राम्रो छ होइन, स्टिल हेर्नुहोस् कति धेरै डेप्थ छ, कति धेरै तपाईँको चाहिँ अप्सनहरू छ। तर ब्याटिङमा हेर्ने हो भने चाहिँ तपाईँ डेभिड वार्नर, अब केन विलियमसन, बेस्ट्रो र मनिष पाण्डे पनि ल यति छोडिदिनुहोस् होइन। त्यो पछि हेर्नुहोस् एकदमै ठुलो नेमहरू चाहिँ छैन। भनेपछि अब मनिष पाण्डेलाई पनि छोड्ने हो भने त तपाईँको वार्नर, विलियमसन र बेस्ट्रो बाहेक चाहिँ अरू त्यस्तो एकदमै स्टार ब्याट्सम्यानहरू छैन। सो त्यो हिसाबले जब कि अरू टिममा हेर्नुहोस् कति धेरै छ भने 7-8 वटा त राम्रो अप्सन छ होइन। सो सनराइजर हैदराबादको सधैँको प्रब्लम यो हो होइन। र अब हेरौँ यसपालि के हुन्छ। अब यहाँ पन्जाबको कुरा गरौँ। अब पन्जाबको प्लेयरहरूको चाहिँ कुरा गर्ने हो भनेपछि केएल राहुल, अब मयङ्क अग्रवाल, क्रिस गेल, त्यस्तै गरी निकोलास पुरन, सरफराज खान, दीपक हुडा, त्यस्तै गरी बिश्नोई, मोहम्मद सामी, त्यस्तै गरी क्रिस जोर्डन, जे रिचर्डसन आएका छन्, अब शाहरुख खान आएका छन्। त्यस्तै गरी ओके, अब अहिलेकोमा चाहिँ तपाईँ एउटा डेभिड मिलान, त्यस्तै गरी जे रिचर्डसन, शाहरुख खान, अब उनको यो चाहिँ भनौँ न नयाँको चाहिँ आगमनले कस्तो हुन्छ यो टिम। तर अझै पनि यो टिम निकै नै एकदमै त्यस्तो भनौँ न एक्स्ट्रा छ अथवा एकदम स्ट्रङ छ चाहिँ मलाई लाग्दैन यो टिम। किनकि तपाईँ जस्तो हामीले माथि हेरौँ दिल्लीको टिम अनि सिएसकेको टिम एकदमै राम्रो थियो होइन, छ अहिलेसम्म। अब अरू अब हेरौँ होइन, तर यो टिम पनि ठिक ठिकै छ। यो चाहिँ अब यो टिमलाई चाहिँ हामी एसआरएच भन्दा चाहिँ थोरै बेटर भन्न सक्छौँ, किनकि अब क्रिस गेल, अब केएल राहुल, मयङ्क अग्रवाल होइन, अब मा चाहिँ एकदमै हिट गर्न सक्ने निकोलस पुरन होइन, सो हान्न सक्छन्। सो त्यो हिसाबले चाहिँ यसलाई चाहिँ हामी त्यो रूपमा लिन्छौँ। जस्तो अब शाहरुख खान र अब जे रिचार्डसनबाट पनि बढी हामी अपेक्षा गर्छौँ। सो एसआरएच र पन्जाबको चाहिँ टिम उस्तै उस्तै भन्न सक्छौँ। अब केकेआरको टिम हेरौँ। Shubman Gill, Nitish Rana, Tim Seifert, Rahul Tewatia, Rinku Singh, Dinesh Karthik, Eoin Morgan, Andre Russell, Sunil Narine, Varun Chakravarthy, Kuldeep Yadav, Pat Cummins, Lockie Ferguson, Kamlesh Nagarkoti, Shivam Mavi, Sandeep Warrier, Prasidh Krishna, Shakib Al Hasan, Sheldon Jackson, Karun Nair, Harbhajan Singh, Ben Cutting, Pawan Negi, यस्तो किसिमको रहेछ। अब यो टिममा चाहिँ प्लेयरहरू त एकदमै राम्रो राम्रो प्लेयर छ, तर यो टिमको प्रब्लम तपाईँले हेर्नुहोस्। अब विदेशी प्लेयर हेर्नुहोस् एक नम्बरमा तपाईँ Eoin Morgan, Andre Russell, Sunil Narine 3वटा, प्याट कमिन्स 4वटा, लकी फर्गसन 5वटा, त्यस्तै गरी बेन कटिङ्स पनि राम्रै 6वटा, राम्रो प्लेयरहरू नै धेरै छ। भन्न खोजेको चाहिँ अब जस्तो आन्ड्रे रसेल, सुनिल नारायण रेगुलर पर्छन् भने इयोन मोर्गन अब परिहाल्छन् अभियसली क्याप्टेन, 3टा राम्रो। अब प्याट कमिन्स पर्नै पर्यो 4वटा, भनेपछि त यो 4वटालाई रेगुलर खेलाउने हो भनेपछि अब लकी फर्गसनलाई बसाल्नु पर्यो, सकिब अल हसनलाई बसाल्नु पर्यो, अब बेन कटिङ्सलाई बसाल्ने कुरा भयो होइन। सो त्यो हुँदाखेरि चाहिँ यो टिममा प्रब्लम के छ भनेपछि कसलाई अब टप भनौँ न तपाईँको फोरमा चाहिँ कसलाई स्थान दिने त अब विदेशी प्लेयरमा भन्ने प्रब्लम छ। अब क्याप्टेनले अभियसली खेल्छन्, अब रसेल र नारायणले खेलिरहेको छ, प्याट कमिन्सलाई बसाल्ने पनि कुरा हुँदैन होइन। सो अब यदि इयन मोर्गन, प्याट कमिन्स खेल्छन् रेगुलर भनेपछि अब तपाईँको दुईटाको प्रदर्शन हेर्नुपर्ने हुन्छ, एन्ड्रे रसेल र सुनिल नारायण, त्यो मध्ये एउटाले खेल्छ भनेपछि मात्रै तपाईँको चाहिँ सकिब अल हसन र तपाईँको चाहिँ फर्गसनमा चाहिँ अरूले चाहिँ स्थान पाउँछन् सकिबले होइन। सो त्यो यो टिमसँग अप्सन छ होइन विदेशी प्लेयरहरूको चाहिँ। यदि विदेशी प्लेयरहरू चाहिँ 5वटा खेल्न मिल्ने अथवा 6वटा खेल्न मिल्ने अवस्था भयो, यो टिम धेरै नै स्ट्रङ टिम मानिन्थ्यो होइन। तर स्टिल अब राम्रो टिम छ होइन। गत सालको प्रदर्शन पनि अलि अनफर्चुनेट नै रह्यो, तर यो टिमले चाहिँ राम्रो रूपमा चाहिँ एउटा चाहिँ कमब्याक गर्न सक्छ। किनकि अब कार्तिक भयो, शुभमन गिलले पनि अब भनौँ न राम्रो ब्याटिङ गर्छन्, क्लासिकल छ उनको ब्याटिङ, नीतिश राणाले विकेट हान्न सक्छन् होइन। स्टिल अब त्यो बाहेक चाहिँ अब धेरै ठुल्ठुलो नामहरूमा चाहिँ भन्ने हो भने चाहिँ अब त्यस्तो छैन। इन्डियन टिमबाट कुरा गर्ने हो भनेपछि जस्तो तपाईँको शुभमन गिल होइन, त्यस्तै गरी तपाईँको चाहिँ अब दिनेश कार्तिक, अब राहुल त्रिपाठी, अब यस्तो 3-4वटा नामहरू मात्रै छ होइन। नगरकोटीले पनि राम्रो खेल्छन्। अब एकदमै धेरै ठुलो स्टार छैन, तर विदेशी प्लेयरहरूको चाहिँ राम्रो छ 4वटा। सो यो टिमबाट के हुन्छ अहिले त्यस्तै गरी चाहिँ अब यो टिममा चाहिँ कुलदीप यादव चाहिँ हुनुहुन्न अहिले। सो कुलदीप यादव रिलिज भएका छन्।
सरी, कुलदीप यादव रिलिज भएका छैनन्, कुलदीप यादव हुनुहुन्छ यो टिममा स्टिल। तर अब कुलदीप यादवले चाहिँ अब टिममा हुने कि नहुने भन्ने कुरो छ। अब अगाडि जाऊँ, किनकि अब सकिब अल हसन यदि स्थान पाउँछन् भनेपछि as a allrounder Kuldeep Yadav still पाउन सक्छन् होइन। हरभजन सिंह र अब तपाईँको कुलदीप यादव दुवैले स्थान नपाउन सक्छन्। मुम्बई इन्डियन्सको कुरा गरौँ। मुम्बई इन्डियन्सको टिम तपाईँ हेर्न सक्नुहुन्छ, Rohit Sharma, Quinton de Kock, Ishan Kishan, Suryakumar Yadav, Sky, sorry Chris Lynn, Saurabh Tiwary, Aditya Tare, Kieron Pollard, Hardik Pandya, Krunal Pandya, Rahul Chahar, Jasprit Bumrah, Trent Boult, Dhawal Kulkarni, Adam Milne, Coulter Nile, Piyush Chawla, Arjun Tendulkar. अब अर्जुन तेन्दुलकरले त्यति धेरै अब टिममा स्थान बनाउँछन् अथवा भन्ने जस्तो लाग्दैन रेगुलर कुनै। अब तपाईँको जस्तो अगाडि नै मुम्बई भित्र छिरिसक्यो, अब लिग चरणमा चाहिँ एक दुईवटा म्याचको अर्थ छैन भनेपछि त्यस्तो अवस्थामा अर्जुन तेन्दुलकरले चान्स पाउन सक्छन् होइन। तर मलाई लाग्दैन कि सुरुदेखि नै अब अर्जुन तेन्दुलकरले त्यति चान्स पाउँछन् भन्ने चाहिँ लाग्दैन। तर टिम चाहिँ एकदमै राम्रो छ, तपाईँ हेर्नुहोस् होइन। इन्डियन प्लेयरको कुरा गर्ने भने रोहित शर्मा, ईशान किसन, अब स्काई, सूर्यकुमार यादव त्यति राम्रो प्रदर्शन गरेको थियो गतिलो सिजन। त्यस्तै गरी तपाईँ हार्दिक पाण्ड्या, कृणाल पाण्ड्या, पाण्ड्या ब्रोहरू, राहुल चेहर, बुमराह, सो यस्तो राम्रो प्लेयरहरू छ होइन। विदेशी प्लेयरमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँ क्विन्टन डिकक, त्यस्तै गरी Trent Boult, Coulter Nile. So यो टिम चाहिँ राम्रो टिम छ। कायरन पोलार्ड, क्रिस लिन, जब क्रिस लिनले अब त्यति राम्रो केकेआरबाट रेगुलर खेल्थ्यो, ओपनिङ गर्थे, अब खेल्नै पाएन, बेन्चमा बस्नु परेको थियो गत सिजन। त्यहाँबाट हामीले सोच्न सक्छौँ कि यो टिममा चाहिँ कति राम्रो चाहिँ के छ त, कम्बिनेसन छ, कति स्ट्रङ प्लेयरहरूको चाहिँ उपस्थिति छ। ओके, यो टिम चाहिँ अब एकदमै राम्रो टिम छ, यसमा कुनै डाउट छैन। अब आरसिबीको कुरा गरौँ। Virat Kohli, Padikkal, Josh Philippe, AB de Villiers, त्यस्तै गरी Pawan Deshpande, Washington Sundar, Daniel Sams, Yuzvendra Chahal, Adam Zampa, Mohammed Siraj, Navdeep Saini, Richardson, Harshal Patel, Glenn Maxwell, Kyle Jamieson. राम्रो टिम भएको छ यो टिम चाहिँ लिटरली, किनकि तपाईँको चाहिँ जस्तो म्याक्सवेल भित्रिए, रिचार्डसन भित्रिए होइन, त्यस्तै गरी ज्यामिसन भित्रिए। सो यो बाईलाई चाहिँ मैले निकै राम्रो रूपमा लिएको छु। स्पेसली चाहिँ धेरै अरू टिमको भन्दा आरसिबीको बाईलाई चाहिँ मैले निकै बढी स्मार्ट मानेको छु र केकेआरको पनि कम पैसा थियो, त्यो बाई ठिकै हो होइन। सो अब यो टिम पनि राम्रो भएको छ, म्याक्सवेलले रेगुलर खेल्छन् होला जस्तो लाग्छ। सो रिचार्डसन पनि टिममा पर्छन् होला। सो अब एउटा बलिङको लागि पनि एउटा राम्रो भनौँ न एउटा अप्सन छ उनसँग। सो अलरेडी अगाडि पनि तपाईँको चाहिँ लिडिङ फ्रम the फ्रन्टको कुरा गर्ने हो भने चाहिँ विराट कोहली, प्याडिकल, तपाईँको एबी डिभिलियरले एउटा राम्रो आफ्नो चाहिँ अनुभवको चाहिँ दिन सक्छन् होइन। म्याक्सिमम् वासिङटन सुन्दरले राम्रो प्रदर्शन गरिरहेका हुन्छन्। सो ज्याम्पाले राम्रो बलिङ गर्छन्, सो च्याहल छन्। सो राम्रो टिम छ यो इन सर्ट। अब एमआई जति राम्रो छ कि छैन अब त्यो भन्न सकिँदैन, तर राम्रो टिम छ यो। एटलिस्ट यो टिम चाहिँ टप फोरमा चाहिँ पर्छ। यदि चाहिँ राम्रा कम्बिनेसन भएको टिम चार टिम छान्ने भने आठमा यो पर्छ, अभियसली पर्छ। अब राजस्थानको कुरा गरौँ। Sanju Samson captain and wicket keeper. त्यस्तै गरी अब किनकि अब पहिले क्याप्टेन जो थिए तपाईँको चाहिँ अब छैनन्, यो टिममै छैनन् होइन, Steve Smith. So Sanju Samson is the new captain for Rajasthan Royals. अब उनको क्याप्टेन्सी पनि हेर्नु छ। अब जोस बटलर, त्यस्तै बेन स्टोक्स, मनन बोरा, त्यस्तै गरी David Miller, Rahul Tewatia, Mayank Markande, Jofra Archer, Andrew Tye, Unadkat, Kartik Tyagi, Shivam Dube, Chris Morris अहिलेको बिग तपाईँको चाहिँ नेम यो अक्सनको, मुस्तफिजुर रहमान एउटा राम्रो आशा लाग्दा प्लेयर, त्यस्तै गरी आकाश सिंह। सो यो टिम पनि ठिकै टिम रहेको छ। अब यो टिमलाई चाहिँ म टप फोरको टिममा त राख्न चाहन्न, किनकि अब यसमा तपाईँ Sanju Samson, Jos Buttler, Ben Stokes यो तिनवटा प्लेयर, त्यस्तै गरी मिलर चारवटा, जोफ्रा आर्चर पाँचवटा, क्रिस मोरिस छवटा र मुस्ताफिजुर हटाउनुहोस् भनेपछि धेरै ठुल्ठुलो नामहरू चाहिँ छैन। भनेपछि यो टिम पनि मैले अब टप फोरमा पिक गरिनँ। मैले यदि चाहिँ अब यो सबै अक्सन सकेपछि चाहिँ टप फोरको पिक गर्ने हो भने चाहिँ मैले अभियसली आरसिबीलाई एउटा राख्छु, मुम्बईलाई राख्ने भएँ दुईवटा, त्यो पछि चाहिँ दुईवटा, सिएसके तिनवटा। अब दिल्ली र केकेआरमा चाहिँ अब चौथोमा को भन्ने हुन्छ, मैले दिल्लीलाई राख्छु अहिले चाहिँ, दिल्ली चारमा, केकेआर पाँचमा। यस्तो हुन्छ मेरो चाहिँ अब टिमको कम्बिनेसन। यदि भनौँ न स्ट्रङको ऱ्याङ्कमा राख्ने हो भनेपछि एक नम्बरमा मैले एमआईलाई नै राख्छु, दुईमा चाहिँ मैले सिएसकेलाई राख्छु। यो जस्ट टिम कम्बिनेसनको हिसाबले एमआई, त्यो पछि सिएसके, त्यो पछि चाहिँ तपाईँको आरसिबी, त्यो पछि दिल्ली, त्यो पछि कोलकाता, कोलकाता पछि तपाईँको चाहिँ पन्जाब नै हुन्छ होला, पन्जाब छैटौँ, त्यो पछि चाहिँ राजस्थान र आठौँमा चाहिँ एसआरएचलाई राख्छु मैले चाहिँ। यदि यो बाई गरेपछि टिम कति स्ट्रङ भयो भन्दाखेरि सो एक नम्बरमा चाहिँ एमआई नै छ, दुईमा चाहिँ अब आरसिबी र सिएसकेमा तपाईँ जसलाई पनि भन्न सक्नुहुन्छ, त्यो पछि चाहिँ दिल्ली र कोलकाताको पनि उस्तै उस्तै छ। सो यस्तो रहेको छ टिमको। सो अब आइपिएल अक्सनको कुरा गरौँ मित्रहरू। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब our channel. यस्तो इन्फर्मेटिभ भिडियोजहरू हामीले नियमित रूपमा ल्याउँदै आएका छौँ। So thanks for watching this video. हवस् त, नमस्ते।